यो इन्डियन प्लेट भनौँ न, यसरी गयो।
ओहो,
अब यो मुनि घुस्छ नि त, यहाँ मुनि घुस्दाखेरि यो समुद्रकै लिएर आयो नि त यसरी, यसरी।
माटोहरू माथि उठे।
यो त अब यो उँधो घुस्दाखेरि यहाँको चोइटाहरू त यता आयो नि त, रिलिज भयो नि त।
ओहो
त्यस्तै जस्तो चाहिँ यहाँ बालुवाहरू छ नि त तल्लो बेस लेभलमा, अघि मैले परको सेक्सनमा माटोहरू देखाएँ, त्यो चाहिँ 2400 किलोमिटरको रेन्जमा चाहिँ त्यो गुगलमा पनि हेर्दाखेरि यो एउटा लामो लुम्सो तरिकाले देख्छ।
ओहो
यसलाई भन्छ हिन्दकुश र सुलेमानको रेन्ज र पामिरको जो समस्थली संसारको छाना पनि भनिन्छ, किनभने यहाँदेखि उँधो चाहिँ पानी पर्छ।
ओहो,
र टिबेटन प्लेटको यो चाहिँ फेरि जस्ताको तस्तै रहेपछि चाहिँ यो फेरि तपाईँ अब हिमालतिर माथि टिबेट जानुभयो भने यस्तो डाँडा क्रस गरेर जानुपर्छ, अनि यस्तो मैदानमा जानुपर्छ तल। यहाँ चाहिँ फेरि गाडीहरू पुरै कुचिएर चाहिँ क्याल्सियम भएर चाहिँ टाँसिएको हो क्या त्यो भनेको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ शङ्खे किराको खोल, सिपीको खोल, अनि त्यो शङ्ख फुक्नेको खोलहरू चाहिँ अब दाहिने शङ्ख, देब्रे शङ्ख, सिपीहरूको त्यो खोल चाहिँ हार्ड हुनुको कारण त्यो हो। अब मौरीले चाका कसरी बनाउँछ, त्यो उसको खाएकै चिजहरूले उसको मैलहरूबाट बनाएको हो नि त, उताबाट बोकेर त ल्याउँदैन उसले, त्यहीबाट चाहिँ त्यो बनाए जस्तै उसको चाहिँ आफ्नो खाएको चिज चाहिँ लगाउँदै जाँदाखेरि चाहिँ खोल बनिएको हो। त्यो चाहिँ अब समुद्रमा जीवाश्म भएर रहेको थियो, रहेको भएपछि त्यो वर्ष अगाडि छोपियो, 33 महासागर चेपिएर गएर छोपियो, छोपिपछि चाहिँ पछि खोलाले चाहिँ यो यसरी उठ्ने क्रम त भयो नि त, यो दुईवटा, यो धौलागिरी भयो, यो निलगिरी भयो, यता धौलागिरी भयो, अनि यो काट्यो नि त यसरी खोलाले धार काट्यो काली गण्डकीले, अनि यो एरियाको सेक्सनमा चाहिँ देखिएको छ क्या।
हजुर, निलगिरी, ओहो, ए
अनि त्यसलाई चाहिँ शिल शालिग्राम, सबभन्दा ठुलो शालिग्राम, देउता महादेव, यत्राको देउता महादेव हुन्छ, त्यो केही पनि होइन, फोसिल्सहरू चाहिँ कुहिएर आएको र 33 महासागर थियो भन्ने कुरो चाहिँ त्यो सेक्सनमा चाहिँ देखाउँछ।
भनेपछि डम्बर सर, त्यो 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 शालिग्राम भनेको चाहिँ कुनै जीव थियो, त्यो के हो त्यो?
जीव त हो त त्यो, त्यही त शङ्खे किराको एउटा जीवाश्म हो। त्यतिखेरको चाहिँ किराहरू अलिक फरक किसिमको थियो।
डम्बर सर नमस्कार।
नमस्कार नमस्कार, र सम्पूर्ण दर्शकवृन्दलाई पनि नमस्कार।
हजुर, आज हामी यो थुपारिरहनु भएको छ तपाईँले है।
हो हजुर हजुर हजुर।
आज हामी, मैले अघि भूमिका बाँधिसकेँ, हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई थाहा छ पहाड कसरी बन्यो, विश्वकै सर्वोच्च शिखर सगरमाथा कसरी बन्यो, अनि त्यो पनि त्यस्तो सर्वोच्च शिखर आसपासको हिउँमा माछाको कङ्काल भेटिन्छ भन्ने कुराहरू आएका छन् र धेरै वैज्ञानिकले यो कुरा पुष्टि पनि गरेका छन्, भेटिएको छ भनेर। यो बारेमा हामी जानकारी दिनेछौँ।
ल मैले जाने जति र अब प्र्याक्टिकल गर्न सक्ने जति चाहिँ म देखाउँछु हजुरहरूलाई र दर्शकवृन्दहरूलाई, कति बुझ्नुहुन्छ। त्यस पछाडि हजुरहरूले अरू गुगलहरूमा, च्याट जिपिटी, जेमिनीतिर, अब डिप्सिकतिर अध्ययन गर्नुहोला। यो चाहिँ एउटा चाहिँ पुरै हाम्रो चाहिँ यो पृथ्वी पुरै मैले यो रेखा कोरे जति चाहिँ पृथ्वी थियो होइन।
पृथ्वी, हजुर,
अब पृथ्वी यस्तो थियो, त्यसलाई चाहिँ पेन्जिया भनिन्थ्यो। एक अर्कामा चाहिँ यो सातवटा सानो सानो हाम्रो महादेशहरू फुटेकै थिएन के, त्यसले चाहिँ पेन्जिया भनिन्थ्यो।
ओहो,
एउटै ढिक्का थियो।
हजुर
जब पेन्जिया चाहिँ फुट्यो, फुटेपछि चाहिँ यो पृथ्वीको सेन्टर भन्को पार्टदेखि भूमध्य रेखा भयो।
हजुर
यहाँदेखि अब यो कर्क रेखा हाम्रो 23.5 डिग्री, 23.5 डिग्री मकर रेखा भन्ने भयो। यो ट्रपिकल जोनहरू र आधारको एउटा काल्पनिक रेखा भयो। त्योदेखि उँभोलाई चाहिँ गन्डलोना भन्छ, योदेखि उँधोलाई चाहिँ हाम्रो लौरेसिया भन्ने छ क्या।
हजुर हजुर,
अब यिनीहरू चाहिँ अस्ट्रेलियाहरू भयो, अनि दक्षिण अमेरिकाहरू भयो, अनि यो मसिनो त्यो अरू अरू एरियाहरू चाहिँ तल्लो भागमा पऱ्यो, ब्राजिलदेखि आदिको पाटाहरू पनि त्यो भयो।
ओहो,
यो भूमध्य रेखादेखि माथि चाहिँ गौन्डलोना पाटामा चाहिँ हाम्रो नेपाल भयो, अनि अहिले यो रसिया भयो, जति पनि हाम्रो एसिया महादेशहरू छ नि त, अनि यो युरोपको भागको उँभोपट्टि पनि लौरेसिया गन्डोलोना पाटा नै पर्यो।
हजुर
अब यो हाम्रो पृथ्वी त मुभमेन्ट भइबसेको हुँदा चाहिँ टेक्टोनिक जोन प्लेटहरू चाहिँ फुट्यो के।
हजुर,
फुट्दाखेरि चाहिँ यसलाई चाहिँ यो इन्डियन प्लेट भनौँ, यो इन्डियन प्लेट इन्डिया जस्तै छ नि अलिक तिखो तिखो होइन, त्यो यो बिचमा चाहिँ हाम्रो 33 महासागर थियो भन्ने हो के यो एरियामा चाहिँ, यो एरियामा चाहिँ।
ओहो, हजुर हजुर
तर यो इन्डियन प्लेट चाहिँ तल माडागस्करको टापु अफ्रिका र हाम्रो यो अस्ट्रेलियाको टापुको छेउमा थियो।
हजुर,
अब त्यसरी चाहिँ यो चाहिँ अब 71 मिलियन्स इयर्स अगो चाहिँ यो सर्दै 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 आयो, टेक्टोनिक जोन प्लेट मुभमेन्ट हुँदै कहाँ आयो? यहाँ त समुद्र थियो नि त, समुद्र थियो के, यसरी समुद्र जोतिँदै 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 यसरी आयो।
ओहो,
अनि पर यसरी आयो आयो आयो, धेरै वर्ष लाग्यो। धेरै वर्ष लागेपछि चाहिँ यो टिबेटियन एस डिट्याचमेन्टमा चाहिँ हाम्रो ठोकियो, यसरी ठोकियो होइन, ठोकियो।
हजुर।
ठोकी पछाडि चाहिँ हाम्रो यो चाहिँ अब यता मुनि यो टिबेटियन प्लेट चाहिँ यो हाम्रो यो छ, यो चाहिँ फिक्स छ है।
हजुर।
अनि त्यहाँदेखि यो चाहिँ अब हाम्रो यो समुद्रकै तल जोतिँदै आएपछि त्यो समुद्र नै यहाँ आयो नि त, समुद्रै आएपछि त यो यसरी जोतिँदै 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 आयो, उठ्यो नि त,
हजुर। ओहो, ए यो माथिको चाहिँ यो ठुलो चाहिँ टिबेटियन प्लेट चाहिँ स्थिर रह्यो,
टिबेटियन प्लेट स्थिर रह्यो, तर यो उड्दै लग्यो नि त उसले त, यही माटो पनि समुद्रकै लिएर आएर ठोकिँदै गयो क्या यसरी ठोकिँदै जाँदा अब यो त यो उँधो थियो, अब यो चाहिँ मुनि छिर्दै गएको छ यसरी, इन्डियन प्लेट, यो इन्डियन प्लेट भनौँ न, यसरी गयो।
मुनिबाट खोतल मुनि थियो। ओहो ओहो,
अब यो मुनि घुस्छ नि त, यहाँ मुनि घुस्दाखेरि यो समुद्रकै लिएर आयो नि त यसरी, यी यसरी।
माटोहरू माथि उठे।
यो त अब यो उँधो घुस्दाखेरि यहाँको चोइटाहरू त यता आयो नि त, रिलिज भयो नि त।
ओहो
त्यस्तै जस्तो चाहिँ यहाँ बालुवाहरू छ नि त तल्लो बेस लेभलमा, अघि मैले परको सेक्सनमा माटोहरू देखाएँ, त्यो चाहिँ समुद्रको तटहरू ल्यायो, कोही चाहिँ अब माथि रह्यो, कोही चाहिँ मुनि रह्यो, अनि यसरी यसरी उठ्यो होइन, यी उठ्यो नि, यी उठ्यो, उठेपछि चाहिँ यहाँ यो अझै उठ्दै गयो नि, अघिको भन्दा त हाइट उठ्यो दर्शकवृन्दहरू।
ओहो, हो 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 हो,
अनि उठ्दै उठ्दै गयो, यो माटोहरू रह्यो, फर्मेसन भयो यहाँ खोला नाला, अब यो कोही ठाउँ यताबाट गल्ली इरोजन भयो, कोही ठाउँ माथि उठ्यो, कोही ठाउँ तल भाँस्यो, फल्ट जोनहरू फोलिएसन भन्छ क्या यो। अनि यसरी उठ्दै उठ्दै जाँदा यो टिबेटन प्लेट त फिक्स छ फेरि, हलिएको छैन।
हलेको छैन।
अनि यहाँदेखि नि अझ अझ मुनि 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 घुस्दै गएर इन्डियन प्लेट मुनि घुसिरहेछ। अनि यहाँ चाहिँ 2400 किलोमिटर लगभग हाम्रो बङ्गलादेशदेखि काराकोरम उता यो सम्बन्ध चाहिँ 2400 किलोमिटर त यो चाहिँ रेन्जहरू उठ्दै गयो। अनि अग्लो पाटा भएपछि हिउँ पर्दै गयो, अनि हिउँ पर्दै गएपछि नदीहरू यता बग्दै गए।
ओहो, अनि विश्वको सर्वोच्च शिखर सगरमाथा बन्यो,
अनि सगरमाथा चाहिँ अब किन बनियो भन्दाखेरि त्यही हो, फोसिल्सहरू चिज त्यहाँ पनि छ, सेडिमेन्ट्री टाइपको रक फर्मेसन त्यहाँ पनि छ। भनेपछि चाहिँ त्यो अहिले देखिन्छ कालोहरू ढुङ्गा छ भन्ने कुरो चाहिँ देखिन्छ, त्यहाँनिर अवशेषहरू छ।
काला पत्थर।
त्यही कारणले हो नि त। अनि यो चाहिँ नयाँ हिमाल भनेर सबभन्दा कान्छो पहाडहरू हिमालहरू भएको भन्ने कुरो नै यसरी देखाउँछ। यसरी यी उठ्दै गएको छ र सगरमाथाको हाइट पनि बढ्दै वर्षेनी कति कतिमा चाहिँ बढ्दै बढ्दै सेन्टिमिटरमा बढ्दै गएको छ भन्ने कुरो चाहिँ यो नै घुस्छ। अब त्यही कारणले गर्दा चाहिँ हाम्रो पहाडहरू हिमालहरू यो सम्पूर्ण हाम्रो 2400 किलोमिटरको रेन्जमा चाहिँ त्यो गुगलमा पनि हेर्दाखेरि यो एउटा लामो लुम्सो तरिकाले देख्छ। यसलाई भन्छ हिन्दकुश र सुलेमानको रेन्ज र पामिरको जो समस्थली संसारको छाना पनि भनिन्छ, किनभने यहाँदेखि उता चाहिँ पानी पर्छ।
ओहो,
र टिबेटन प्लेटको यो चाहिँ फेरि जस्ताको तस्तै रहेपछि चाहिँ यो फेरि तपाईँ अब हिमालतिर माथि तिब्बत जानुभयो भने यस्तो डाँडा क्रस गरेर जानुपर्छ, अनि यस्तो मैदानमा जानुपर्छ तल। यहाँ चाहिँ फेरि गाडीहरू पुरै कुद्छ होइन, पुरा मैदान त्यो घाँसे मैदानहरू छ, अनि त्यहाँदेखि गाडीहरू कुद्ने हल्का हल्का डाँडाहरू छ, तालहरू धेरै छ क्या।
मरुभूमि छ फेरि। ए ए
अनि हो त्यस्तै यो चाहिँ फिक्स अहिलेसम्म छ, एस डिट्याचमेन्ट भन्छ। अनि यहाँ चाहिँ यो पाटालाई चाहिँ अब फ्रन्टियल थ्रस्ट भनेर एउटा लेयर जोन राखेको छ।
ए हजुर।
यस पछाडि मेन बाउन्ड्री थ्रस्ट, यो एउटा जोन छ नि त, यो छुटिँदा कोही त एउटा उँभो छ, कोही माथि उसको स्लिप भएको छ नि त, अनि त्यसलाई मेन बाउन्ड्री थ्रस्ट भन्ने भयो। अनि यसैले चाहिँ तल्लो लेभललाई चाहिँ चुरे पहाडको रेन्जहरू भयो यो उ त्यस्तो यो हाम्रो बेस त्यहाँ माटो छ, त्यस पछाडि अलिकति यो कङ्कट टाइपको छ, कोही ठाउँ बोल्डर छ, ढुङ्गा निक्लेको छ।
ए
अनि त्यस पछाडि यो महाभारत क्षेत्र भन्छ, हायर हिमालय र लेसर हिमालय, हायर हिमालय हुँदै सबभन्दा पिक हुँदै गएर चाहिँ फेरि टिबेटियन एस डिट्याचमेन्ट चाहिँ यसरी बनिएको हो क्या। यसरी बुझ्नुपर्छ,
भनेपछि यसरी पहाड बन्यो
पहाड हिमालय यसरी बन्यो र हाम्रो नेपालै फर्मेसन यसो भयो।
यसो।
अब यो त यता जानु खोज्छ, अब भूकम्प कसरी आउँछ? यसरी जानु, यो त यता यता गई यता बल गरिरहेछ नि, यो त यता, यो चाहिँ यता जानु बल गरिरहेछ, एउटा चाहिँ फिक्स छ। जब अनि अब यो यता बल गरिराखेको छ है, बल गरिराखेको छ, अनि जब हाम्रो चाहिँ यसरी यस्तो गर्दा चाहिँ भूकम्प आएको हो कि यसले यता घट्ट जोइन उता बल गरिरहेछ, जब खुस्किन्छ नि यसरी त्यतिखेर चाहिँ रिलिज फर्मेसन भयो।
ओहो,
अब 5 सेन्टिमिटरको आधारमा चाहिँ 3 सेन्टिमिटर यो माथि घुस्छ, अनि 2 सेन्टिमिटर रिलिज हुने गर्दा चाहिँ हाम्रो नेपालमा चाहिँ भूकम्प 45 सालमा उदयपुरको आसपासको केन्द्रबिन्दु भयो पूर्वमा, त्यस पछाडि 2011-9तिर हाम्रो सिक्किमको केन्द्रबिन्दु बनायो, त्यस पछाडि 72 सालमा हाम्रो कहाँ भयो गोर्खाको बारपाक एरियातिर।
गोर्खाको बारपाक।
अब आउने भनेको पश्चिमको लगभग बझाङको एउटा पाटामा चाहिँ आउने सम्भावना छ भनेर चाहिँ भनिन्छ। त्यो चाहिँ टेक्टोनिक प्लेट जोन नेपाल पनि सबहरू भएर चाहिँ अर्को प्लेट जोनहरू चाहिँ फर्मेसन भएको छ भन्ने कुरो आउँछ।
जस्तै नि डम्बर सर, एउटा कुरा अब तपाईँले यो उदाहरण दिइरहँदा मलाई सोध्नु अत्यन्त चासो लागेको कुरा चाहिँ नि, जस्तै यो इन्डियन प्लेटको कुरा गर्दा त ठुलो छ नि यो त, होइन?
अनि एउटा भनेको ठुलो
एउटा सिँगै पृथ्वी हलचल गराउने कुरा हो नि त यो त।
हलचल गराउने कुरो र त अनि तपाईँको एउटा डेकन प्लेट पनि त्यहीँ छ भन्छ त, चेन्ज नै नभएको डेकन प्लेट।
तर जुन अहिले भूकम्पको अनुभूत गर्दा चाहिँ आज यो क्षेत्रमा के अरे यसको इपिसेन्टर रह्यो, यो क्षेत्रमा भन्छ, किन त्यस्तो हुन्छ?
त्यही त तपाईँको मर्स्याङदी नदीदेखि त्यो पाटा भनेको हाम्रो लमजुङ र गोर्खाले छुट्याउने पाटा हो नि त।
ओहो,
तर यो मर्स्याङदीदेखि उतापट्टि यतापट्टि आउँदाखेरि पूर्वसम्म आयो भनौँ न, यता पूर्वसम्म आउँदा धरान, त्यहाँदेखि हाम्रो पूर्व धरान, धनकुटा, कोशी, सप्तकोशी सम्पूर्णसम्म नै एउटै प्लेट छ।
हजुर।
योदेखि यता गोर्खा यहाँ भनौँ न, त्यही त प्लेट छ।
ए भनेपछि छुट्टै छुट्टै प्लेट हुँदछ।
तर यो प्लेट जोनले फरक हुँदाखेरि त अब यो जस्तो यो मात्रै हल्लिँदा त यति मात्रै त हल्लियो नि, तर यो हल्लिँदा त यता त त्यति साह्रो हल्लिएन नि त।
अँ
त्यही कारणले गोर्खाको बारपाकमा केन्द्रबिन्दुदेखि यता 7 किलोमिटर यता पनि यो पोखरातिर त घरै भत्काएन नि, तर हाम्रो पूर्वसम्म भत्कायो। भनेपछि यो प्लेट जोन चाहिँ लामो छ, यता चाहिँ कम छ। र अनि दक्षिणसम्मकै यो पाटा चाहिँ काठमाडौँसम्म नै हल्लायो। तर तपाईँको पर्वततिर, कास्कीतिर अनि अलिक पर तनहुँ अलिअलि हल्लायो, त्यहाँदेखि उता गएर पश्चिमतिर त त्यति हल्लिएन नि त।
ए ओहो,
भनेपछि यो सेक्टर जोनहरू चाहिँ फरक छ भन्ने कुरो छ क्या।
भनेपछि यो पनि स्टोन पनि प्लेटहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टुक्रा टुक्रा रहेछ।
अनि एउटा हल्लिँदा अनि अर्को त हल्लिँदा नि, यो सँगै हल्लिँदाखेरि हल्का हल्लिने मात्रै यता जान्छ, तर यो चाहिँ पुरै एउटा प्लेट जोन लामोसँग जोडिएको छ भने चाहिँ परैसम्म हल्लिएको र पूर्वमा आयो त सकहरू धेरै, भूकम्प हल्लियो त। तर कास्की पोखरातिर 72 सालको भूकम्पले कहीँ घर भत्कियो र हल्का मात्रै हल्लियो, तर त्यति ठुलो आएन।
भत्किएन।
भनेपछि त त्यसरी हो नि त।
अब अर्को एउटा प्रश्न,
अनि त्यो गएर असिङमै पर गएर अनि बझाङको आसपासमा एउटा प्लेट जोन छ, त्यहाँ सिद्धिएर भन्छ यो पश्चिम सेतीदेखि यता इन्डिङ भएर अर्को प्लेट, त्यसरी अर्को प्लेट हुँदै आएर चाहिँ मुभमेन्ट हुन्छ।
ए भने एउटा अर्को प्लेट जोन भनेपछि भूकम्प आउनुको मुख्य कारण ठाउँ ठाउँमा इपिसेन्टर हुनुको कारण चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेट जोन रहेछ।
इपिसेन्टर त यस्तो हो, जहाँ कमजोरी कडी छ नि दुईवटा जोनहरू, त्योमा चाहिँ एकचोटि
जस्तै सपोज यो ढुङ्गा घुसाउँदाखेरि टुप्पो अल्झेको ठाउँ।
45 सालमा चाहिँ यहाँ हल्लियो होइन, हल्लिपछि यो एकचोटि हल्लिपछि धेरै वर्ष लाग्छ नि त फेरि रिलिज हुनु त।
हजुर, अँ
फल्ट जोनहरू चाहिँ एकअर्कामा रिलिज भएर प्रेसर र पोटेन्सियल डेभलप हुनु त।
ओहो हो,
त्यस पछाडि यो हल्लिसक्यो, त्यस पछाडि सिक्किममा हल्लियो एकचोटि 11मा हो नि त।
ओहो ओहो।
अनि त्यस पछाडि अहिले 72 सालमा बारपाक हुँदै अब पश्चिमतिर हल्लिँदै हल्लिँदै जान्छ। हाम्रो उदयपुरको 45 सालमा
जस्तै अब त्यो ढुङ्गा अहिले त्यहाँ घुसाउनुको लागि एउटा चिजले अड्कायो, धेरै चिजले अड्कायो
अड्कायो अड्कायो अड्कायो बल गरे गरेर चाहिँ घ्वाट्ट गएन। अनि
एकछिन।
त्यही कारणले चाहिँ त्यो भूकम्प आएको हो नि त।
अब अर्को कुरा देश नेपालदेखि बाहिरको प्रसङ्ग क्या, जापानमा धेरै भूकम्प आउँछ भन्छन् नि,
जापानको त प्लेट जोनहरू सबभन्दा बढी कमजोरी कडी नै त्यो उसको बनावटी जियोलोजिकल स्ट्रक्चर फर्मेसन फल्ट छ कि फोल्ड छ कि त्यहाँ चाहिँ बढी जस्तो चिरा छ नि।
त्यो चाहिँ कुन कुन प्लेटबाट पर्यो? यो इन्डियन र चाइनिज प्लेटको कुरा हामीले त्यो फरक हो।
होइन, त्यो त फरक हो नि, फरक हो नि। किन भन्दाखेरि त्यो त साउथ चाइना सीदेखि माथिल्लो पाटा एउटा त्यो आएको टापु भयो, अनि यता प्यारासेल आइल्यान्डदेखि र यता साउथ के भन्छ कोरिया र उत्तर कोरियाकोसँग जोडिएको एउटा प्रायद्वीप न हो त्यो त। त्योदेखि उता चाहिँ एउटा सिङ्गल टापु हो नि त, मसिनो टापु टापु टापु, त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ धेरै आउँछ
भनेपछि एउटा कस्तो गजबको कुरा आयो भने आज यो पहाड अनि सगरमाथा सर्वोच्च शिखर लगायत कसरी बन्यो र अर्को कुरा महत्त्वपूर्ण कुरामा हामी प्रवेश गरेको भूकम्पको कुरा है।
हो। अब अर्को कुरो उदाहरण, 33 महासागर थिएन भने तपाईँको यो काली गण्डकीमा त्यो फोसिल्सहरू कसरी आयो त?
हजुर हजुर हजुर, त्यो
कुनै मान्छेले ल्याएर त फ्यालेको त होइन। त्यो शालिग्राम के भन्छ नि, देउता भन्छ कसैले, कसैले महादेव लुकेको भन्छ, त्यो केही पनि होइन।
बट्टा हो।
त्यो भनेको एक समयमा पाउने समुद्रमा रहेको फोसिल्सहरू भयो, त्यो एउटा शङ्खे किरा टाइपको। अब शङ्खे किरा चाहिँ बाहिर उसको खोल चाहिँ कसरी कडा भयो भन्ने लाग्ला फेरि भनौँ है, जीव त हो त।
भनेपछि त्यो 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 ढुङ्गा होइन, जीव हो।
अनि
ओहो,
त्यो चाहिँ 33 महासागर चाहिँ कोही ठाउँ अघि मैले भने उठो, कोही ठाउँ दबियो, कोही ठाउँ चाहिँ माथि निस्कियो।
अह
तर माथि मुस्ताङदेखि तल्लो पाटाको लेतेदेखि तलतिर, ए लेतेदेखि जस्ट तातो पानी शिखादेखि माथितिर मुस्ताङ छिर्ने बाटोको त्यो अन्तिम सबभन्दा गहिरो गल्छीदेखि बिचमा मात्रै छ नि त फेरि। त्यही कारणले गर्दा त संसारको सबभन्दा गहिरो गल्छी यो नीलगिरी हिमाल र धौलागिरी हिमालको बिचमा चाहिँ 30 किलोमिटर मात्रै पुल थापिदिने भने चाहिँ यहाँ हिमाल हिमाल हुन्छ, सबभन्दा गहिरो गल्छी नै त्यसरी बनिएको हो नि त। त्यो गहिरो गल्छीमा चाहिँ कसले काट्यो भन्दाखेरि चाहिँ यो उठ्ने क्रम चाहिँ कन्टिन्यू नै भयो, तर आफ्नो खोलाले पनि धार चाहिँ लिइबस्यो र कोट्याइबस्यो नि त। हामीले पनि यहाँ बान लगायो भने उसले काटे काटे गर्छ, यता बान उठ्छ, त्यहाँ काटे काटे गर्दा दुईवटा नीलगिरी हिमाल र धौलागिरी बन्यो। त्यस पछाडि चाहिँ संसारको सबभन्दा गहिरो गल्छी कालीगण्डकीलाई त्यो सेक्सनको बिचमा चाहिँ ऊ चाहिँ समुद्रकै एउटा पाटो चाहिँ थोरै उठेको हुँदा चाहिँ फोसिल्सहरू डेभलप भयो। अब शङ्खे किराको खोल चाहिँ दह्रोभित्र चाहिँ मासु कमजोरी किन छ भन्ने पनि होला। फेरि तपाईँको चुन ढुङ्गा भनेको एउटा लगाउँदै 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 गयो भने के हुन्छ, आफै पनि ढुङ्गा बनेर हाड बनिन्छ। शङ्खे किराले जहिले पनि खाएको चिज र उसले जिउको फर्मेसन बनिँदाखेरि चाहिँ बाहिर चाहिँ उसले चाहिँ त्यो क्याल्सियम कार्बोनेट हुँदा चाहिँ लाइम स्टोन टाँसिएर चाहिँ क्याल्सियम भएर चाहिँ टाँसिएको हो क्या त्यो भनेको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ शङ्खे किराको खोल, सिपीको खोल, अनि त्यो शङ्ख फुक्नेको खोलहरू चाहिँ अब दाहिने शङ्ख, देब्रे शङ्ख, सिपीहरूको त्यो खोल चाहिँ हार्ड हुनुको कारण त्यो हो। अब मौरीले चाका कसरी बनाउँछ, त्यो उसको खाएकै चिजहरूले उसको मैलहरूबाट बनाएको हो नि त, उताबाट बोकेर त ल्याउँदैन उसले, त्यहीबाट चाहिँ त्यो बनाए जस्तै उसको चाहिँ आफ्नो खाएको चिज चाहिँ लगाउँदै जाँदाखेरि चाहिँ खोल बनिएको हो। त्यो चाहिँ अब समुद्रमा जीवाश्म भएर रहेको थियो, रहेको भएपछि त्यो माटो अघि ऊ त्यस्तो दलदल थियो नि, दलदलमा चाहिँ फेरि हराएर लुकेको थियो ऊ।
हजुर,
लुकेको हुँदा चाहिँ धेरै वर्ष पछाडि चाहिँ ऊ चाहिँ
त्यो खोला बगेर आयो।
होइन, धेरै वर्ष अगाडि छोपियो, 33 महासागर चेपिएर गएर छोपियो। छोपेपछि चाहिँ पछि खोलाले चाहिँ यो यसरी उठ्ने क्रम त भयो नि त, यो दुईवटा, यो धौलागिरी भयो, यो नीलगिरी भयो, यता धौलागिरी भयो, अनि यो काट्यो नि त यसरी खोलाले धार काट्यो कालीगण्डकीले, अनि यो एरियाको सेक्सनमा चाहिँ देखिएको छ क्या।
नीलगिरी। ए
अनि त्यसलाई चाहिँ शालिग्राम, सबभन्दा ठुलो शालिग्राम देउता महादेव, यत्राको देउता महादेव हुन्छ, त्यो केही पनि होइन, फोसिल्सहरू चाहिँ कुहिएर आएको र त्यति महादेव थियो भन्ने कुरो चाहिँ त्यो सेक्सनमा चाहिँ देखाउँछ।
भनेपछि डम्बर सर त्यो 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 शालिग्राम भनेको चाहिँ कुनै जीव थियो, त्यो के हो त्यो?
जीव त हो त त्यो, त्यही त शङ्खे किराको एउटा जीवाश्म हो। त्यतिखेरको चाहिँ किराहरू अलिक फरक किसिमको थियो, तर अहिले आएर चेन्ज हुँदै हुँदै आएर चाहिँ अर्को किसिमको अहिले यो धरतीमा देखिएको छ भने चाहिँ धेरै वर्ष अगाडि चाहिँ त्यस्तो चिजहरू थियो र त्यही चाहिँ पुरिएर बाहिर निस्किँदा चाहिँ त्यसलाई चाहिँ फोसिल्सहरू,
भने त्यही भएर त त्यो, नत्र भने त्यो ढुङ्गा कसरी पक्कै फुटाउँदा भित्र बुट्टा जस्तो हुन्छ होइन?
अरे त्यो त अनि त्यही फोसिल्सहरू हुन्छ। अस्ति मैले तपाईँले पात जस्तो देखाइनँ यस्तोमा, त्यस्तै जस्तो रहेको हो नि त्यो।
हो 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 हो।
अब तपाईँको पछि हामी बुढी खोलाको सेक्सनमाथि जाँदाखेरि त्यस्तो ढुङ्गाहरूमा त्यस्तो चिजहरू पहिला पनि क्लाइमेट चेन्जहरू चाहिँ धेरै भएको थियो, यस्तो चिजहरू, यस्तो यो विभिन्न डिजास्टरहरू चाहिँ धेरै वर्ष अगाडि नै भएको थियो। अनि यो सबै लोप भएर फेरि आएको हो, चेन्ज त भइबस्छ नि त, एकै ठाउँ एउटा अस्तित्वमा त रहँदैन नि त। हो त्यो चाहिँ रहेछ भन्ने कुरो चाहिँ तिनीहरू चिजहरूले अध्ययन गर्दा देखाउँछ क्या।
आज डम्बर सरसँग अत्यन्त महत्त्वपूर्ण कुरा गऱ्यौँ, कसरी बन्यो पहाड, र अर्को एउटा प्रसङ्ग आयो काली गण्डकीमा पाउने शिलाजित, के अरे होइन, शालिग्राम।
त्यो शालिग्राम भन्छ, अनि अर्को के अरे महादेव लुकेको के भन्छ,
त्यो शालिग्रामको भित्र चाहिँ महादेव लुकेको भन्ने कुरा छ, तर त्यो शङ्खे किरा प्रजातिको कुनै शङ्खे किरा प्रजातिको कुनै समुद्रमा पाउने जीवको अवशेष रहेछ त्यो है।
शङ्खे किरा टाइपको हो, समुद्रमा पाउने चिजहरू। अवशेष हो, खोल, त्यो
यो आज प्रष्ट भयो। र दर्शक महानुभाव, आज तपाईँलाई हाम्रो डम्बर सरको यो प्रस्तुति कस्तो लाग्यो? एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा पनि हेरिरहनु भएको छ, उहाँको आफ्नै च्यानल छ इन्जिनियर अनलाइन टिभी। र वास्तवमै मलाई चाहिँ के लाग्यो भने डम्बर सरसँगको यो जुन ज्ञानलाई म चाहिँ प्रस्फुटन गराउन खोज्छु होइन। डम्बर सर अलि व्यस्त हुनुहुन्छ र अहिले पछिल्लो समय चाहिँ डम्बर सर चाहिँ यो चुरे पहाड क्षेत्रका खोलाहरूमा चाहिँ अध्ययन गरिरहनु भएको छ। यो जति पनि सेरा खोला, सर्दु खोला, बुढी खोला लगायतका शिरहरूमा पुगिरहनु भएको छ, जुन चाहिँ जियोलोजिस्टहरूसँग हुनुहुन्छ होइन सर, अनि त्यो टिमको एउटा प्रतिनिधिको रूपमा उहाँ पनि लागिरहनु भएको छ र पक्कै पनि उहाँको अध्ययनले निकै सार्थकता पाउनेछ भन्ने मलाई लाग्छ।
हो।
आज तपाईँहरूले हामीलाई हेर्नुभयो। डम्बर सर, अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब दर्शकवृन्दहरू, म पनि सिक्ने क्रममै हो, मैले जे जति जानेको छु त्यो चाहिँ हजुरहरूलाई बताउँदै जानेछु। अब रिसर्च भन्ने कुरो त जिन्दगीभरि र हामीले दिनदिनै सिक्ने कुरो नै हो। जति उमेर बित्दै जान्छ, सानोदेखि जन्मिँदै जाँदा नि सिक्ने क्रम भएको र म नि सिक्ने क्रममा, अहिले सिक्ने क्रममा जानेको जति चाहिँ हजुरहरूलाई मैले बताएँ, के कति बुझ्नुहुन्छ। फेरि पनि अरू अरू उदाहरणहरू, एनिमेसनहरू अब गुगलमा नि हेर्नुहोला, त्योबाट पनि तपाईँहरू प्रष्ट बुझ्नुहुन्छ नेपालको फर्मेसन र हिमालय कसरी उत्पत्ति भयो यो हाम्रो 2400 किलोमिटरको रेन्जमा हो। त्यो चाहिँ अब तपाईँहरूले बुझ्नु सक्नुहुन्छ र हेर्नु पनि सक्नुहुन्छ र त्यहाँबाट पनि प्रष्ट हुन्छ। ल हस् त, धन्यवाद, नमस्कार, सेवारो।
हस्, धन्यवाद
इन्जिनियर अनलाइन र एमटिभी अनलाइन हेर्दै गर्नुहोला।
भन्न चाहन्छौँ होइन। हस्, धन्यवाद।
धन्यवाद। ल कमेन्ट।
दर्शक महानुभाव, यो खोला नाला, उच्च डाँडा, पाखा भित्ताका कुराहरू यति रोचक रहेछन्। ती रोचक विषय प्रसङ्गहरू आज डम्बर सरसँग प्रस्तुत गऱ्यौँ। कसरी बनेछ विश्वकै उच्च सर्वोच्च शिखर सगरमाथा, त्यो कुरा बुझ्नुभयो यहाँले। र अर्को कुरा भनेको काली गण्डकीमा पाइने जुन खालको शिला, जुन एउटा एक प्रकारको शिला पाइन्छ, शालिग्राम भनिन्छ, त्यो के रहेछ भन्ने कुरा पनि धेरै बुझ्नुभयो। अनुसन्धानका पाटाहरू छन् र उहाँहरू अनुसन्धानको क्रममा हुनुहुन्छ। यो सँगै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय ढलान।